माघ 19 गते नेपालको इतिहासमा कस्ता कस्ता घटना भएका थिए। विक्रम सम्वत 2003 काठमाडौँको त्रिपेश्वर स्थित विश्वनिकेतन माध्यमिक विद्यालयको स्थापना। विक्रम सम्वत 2007 राणा विरोधी प्रचारका लागि मङ्सिर 25 देखि भोजपुरमा चलेको रेडियो बन्द। नारद मुनि थुलुङले ग्रिसबाट लिएर आएको आकाशवाणीका सामग्रीबाट तयार रेडियो पाखरीबासमा 7 विद्रोही मारिएपछि बन्द भएको हो। विक्रम सम्वत 2010 पिता सिरु र माता खुतली देवीका सुपुत्रका रूपमा मन्त्री विजय कुमार गच्छेदारको सुनसरीको पिचरामा जन्म। विक्रम सम्वत 2012 पिता खडानन्द र माता सतीदेवी उप्रेतीकी सुपुत्रीका रूपमा गायिका प्रमिला उप्रेतीको जन्म। विक्रम सम्वत 2014 निर्वाचनका लागि जोड गर्दै भएको भद्र अवज्ञा आन्दोलनपछि शाही घोषणा। शाही घोषणामा चुनाव नहुन्जेलसम्म प्रधानमन्त्री बिनाको अन्तरिम सरकारको स्थापना गरिने उल्लेख। घोषणामा आजसम्म ठेगान हुन बाँकी रहेका कुरा पनि हामीबाटै ठेगान गर्न बाध्य हुनु परेकाले भन्दै देशको आम चुनाव अब संसदको गरिनेछ र यसमा दुई सभाको व्यवस्था हुनेछ भनी संविधान सभाको चुनाव गराउने लक्ष्य खारेज। विक्रम सम्वत 2016 नेपाल ग्रिस कूटनीतिक सम्बन्ध स्थापना सन् 1960 फेब्रुअरी 2। विक्रम सम्वत 2019 राजा महेन्द्रबाट सर्वोच्च अदालतको भवन तेस्रो तला अहिले जस्तो थिएन को उद्घाटन। प्रधान न्यायाधीश हरिप्रसाद प्रधान आफ्नो पछिल्लो कार्यकालमा सेवारत। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश हरिप्रसाद प्रधान। विक्रम सम्वत 2020 2079 साल चैतमा निर्वाचित प्रतिनिधि सभा सदस्य सप्तरी निवासी मन्जु शर्मा अन्सारीको जन्म। अन्सारी जनता समाजवादी पार्टी नेपालको पोलिट ब्युरो सदस्य। विक्रम सम्वत 2032 सरकारद्वारा काठमाडौँ चक्रपथ विस्तारका लागि कोटेश्वर गाउँ पञ्चायतको जग्गा प्राप्त गर्ने निर्णय। उक्त निर्णय सम्बन्धी त्यसबेलाको राजपत्र। विक्रम सम्वत 2035 त्रिभुवन विश्वविद्यालयको 16औं दीक्षान्त समारोह काठमाडौँमा सम्पन्न। मुख्य अतिथि डाक्टर ताकासी मुकाइबोद्वारा मन्तव्य। विक्रम सम्वत 2037 कैलाली जिल्ला धनगढी 8 स्थित कैलाली बहुमुखी क्याम्पसको स्थापना। विक्रम सम्वत 2052 राष्ट्रिय क्रिकेट टोलीका सदस्य क्रिकेटर सोमपाल कामीको तुरुङ 8 गुल्मीमा जन्म। सोमपालका केही तस्बिरहरू। विक्रम सम्वत 2055 त्रिभुवन विश्वविद्यालयका 14औं उपकुलपति नवीन प्रकाश जङ शाहको कार्यकाल सुरु। 2059 माघ 18 सम्म पदमा। विक्रम सम्वत 2057 सरकारद्वारा सशस्त्र प्रहरी बलको महानिरीक्षकमा कृष्णमोहन श्रेष्ठ नियुक्त। 2059 माघ 12मा माओवादीद्वारा हत्या। विक्रम सम्वत 2060 सिरा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य हेमनारायण यादवको हत्या। विक्रम सम्वत 2061 राजा ज्ञानेन्द्रबाट शाही घोषणा, सङ्कटकालीन अवस्थाको आदेश, शेरबहादुर देउवाको नेतृत्वको सरकार विघटन, दलका नेताहरू थुनिएका। प्रेसमाथि 6 महिने निषेध। यसमा के भनिएको छ भने शाही घोषणाको भावना र मर्म विपरीत एवं आतङ्ककारी तथा विध्वंसात्मक र आतङ्कवादलाई प्रत्यक्ष वा परोक्ष रूपमा प्रोत्साहन वा सघाउ पुग्न जाने प्रकृतिका अन्तर्वार्ता, लेख, समाचार र सूचना, अभिमत वा व्यक्तिगत विचार समेत प्रकाशन गर्नमा यो सूचना प्रकाशन भएको मितिले 6 महिनासम्म निषेध गरिएको छ भन्ने उल्लेख छ। शाही घोषणाको राजपत्र 11 पृष्ठको छ, यो लामो छ। सङ्कटकाल त्यो सँगै लागू भयो 2061 माघ 19 गते, त्यस सम्बन्धी राजपत्र। विक्रम सम्वत 2062 शास्त्रीय साङ्गीतिक गुरु मदनदेव भट्टको 86 वर्षको उमेरमा काठमाडौँमा निधन। उहाँको जन्म विक्रम सम्वत 1976 चैतमा काठमाडौँको सिफलमा भएको। विक्रम सम्वत 2072 पोखराका फेवासहित 9 तालहरू अन्तर्राष्ट्रिय महत्त्वको रामसारमा सूचीकृत। रामसार सूचीमा परेका तालहरू फेवा ताल, बेगनास ताल, रूपा ताल, कमल पोखरी, खास्टी ताल, गुँदे ताल, न्युरेनी ताल, दिपाङ ताल र मैदी ताल। विक्रम सम्वत 2074 भारतीय विदेश मन्त्री सुषमा स्वराजको 2 दिने नेपाल भ्रमण सम्पन्न। विक्रम सम्वत 2074 कथाकार मनु ब्राजाकीको मस्तिष्क शिरोघातबाट पाटन अस्पतालमा निधन।
1999 साउन 19 गते महोत्तरी स्थित औरैमा जन्म। साहित्यिक नाम सगर नासरत्न हेमन्त हरि, खास नाम चेतमान सिंह भण्डारी। साहित्यकार मनु बराजाकीका केही कृतिहरू: आकाशको फुल, अन्नपूर्णाको भोज, अवमूल्यन, आगोले त पोल्छ पोल्छ पानीले झन पोल्छ, गजल गङ्गा। मनु बराजाकीका थप केही कृतिहरू: जनजीवनका जीवनगाथा, काँडाका फुलहरू, मनु बराजाकीका छोटा कथाहरू, पारदर्शी मान्छे, तिम्री स्वास्नी र म। विक्रम 2074 चलचित्र शेरबहादुर प्रदर्शनमा निर्देशक आर राजवंशी रहेको यस चलचित्रमा सुनिल थापा, कर्मा शाक्य, रविन्द्र झा, मेनुका प्रधान आदिको अभिनय। धन्यवाद।